मलाई धेरै भयो चलाएर अप्ठ्यारो लागेको हो कि के नमिले के नमिले जस्तो लागिरहेको मलाई यो बाइक चाहिँ आज। लास्ट सानो गल्ली भने यतातिर दुवैजना दुब्लो दुब्लो छन् कि एकदम।
दुब्लाएर घरबाट यहाँ कस्तो काली हुन थाल्छ।
म झनै दुब्लो छ, ऊ भन्दा झनै दुब्लो।
जनता को आप मूर्ख समझना बंद कर दीजिए। इस प्रकार की बचकाना बातें किसी के गले नहीं उतरती, लोग मजाक उड़ाते।
बोल्नेको पिठो नि बिक्छ, नबोल्नेको चामल नि बिक्दैन भन्छ।
भने यही हो। आज चाहिँ हाम्रो यो ड्रेस भने यस अरे दारू
400मा लगेको अस्ति। 500मा दिनु न ल। 500मा दिनु नि त।
500 गरिदिनु न, लगिहाल्नु।
500 500।
500 गरिदिनु न।
हेलो एन्ड नमस्ते एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल मिस डुलन्तेमा। म चाहिँ श्रद्धा प्युठानदेखि। आशा
गर्छु सबैजना एकदम सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु।
सधैँ जस्तो डेली भ्लग लिएर आज पनि म तपाईँहरूमा आइसकेको छु। आजको मेरो काम
भनेको उठेँ, बिहान उठेँ अनि उठिसकेपछि नुहाइधुवाइ गरेँ, घर सर सफा गरेँ र मैले बल्ल 12 बजे काम सक्यो। अब चाहिँ बाहिर निस्किनु पर्नेछ। बाइक पनि हिजो नै दाइले पारी लानुभएको छ उता खोला पारी। बाइक उतैबाट पिकअप गरेर आज चाहिँ गार्मेन्टमा जानु छ। गार्मेन्टमा केही स्याम्पलहरू पनि बनिसकेको छ अरे अनलाइन बिजनेसको। त्यो स्याम्पलहरू अस्ति गएर चेकअप गऱ्यो, आज चाहिँ गएर स्याम्पल लिनु छ। प्लस उता न्यु रोडमा गएर फेरि फेब्रिक किनेर लगेर दिन पनि छ। आजको काम मेरो त्यति नै हुन्छ होला सायद। अब साथीलाई पनि पारी गएर लिएर जानुपर्ने हुन्छ। अहिले म रेडी सेडी भएर निस्किसकेँ। आजदेखि मसँग जिक्सर बाइक पनि छ। अब डेली मोटो भ्लग राख्नुपर्छ। अब रेडी सेडी भएँ म। अब निस्किन थालेको घरबाट सिधै पारी गएर बाइक पिकअप गरेर जानुपर्ने हुन्छ, बाइक प्लस साथी। अनि साथीहरू, मैले डेली भ्लग बनाउन थालेको
आज 7-8 दिन भइसक्यो, रेगुलर बनाइरहेको छु। भ्युज स्युज केही नगए पनि भ्लग चाहिँ बनाइरहेको
छु। अनि रेगुलर बनाउँदै गर्छु, तपाईँहरू चाहिँ
हेर्दै गर्नु होला। अझै नयाँ नयाँ
बनाउने पनि छु। जे छ अहिलेसम्म जति छ त्यति नै बनाइरहेको छु, अझै बनाउँदैछु, हेर्दै गर्नु होला। अब चाहिँ म घरबाट निस्किन थालेको, अब सिधै पारी पुगेर भेटौँला है त।
सो म रेडी सेडी भएर निस्किसकेँ बाटोतिर। अहिले बाटोमा हिँडिरहेको छु। बाइक चाहिँ पारीबाट लिनुपर्ने, बाइक लिएर जानुपर्ने हुन्छ। हिँडिरहेको छु अहिले चाहिँ टुई टुई टुई। साथीको घर नजिकै,
साथीलाई पनि लिएर जानुपर्छ उतैबाट बाइक अनि साथी सँगसँगै।
फाइनल्ली पेरी डेरीमा बाइकको वेटिङमा
छौँ हामी। त्यसपछि जानुपर्छ न्यु रोड होइन, फर्स्टमा
न्यु रोड,
त्यसपछि सोह्रखुट्टे। आजको काम भनेको दिनभरि कुदा कुदै काम सकाएर आउनुपर्छ एकचोटि बेलुका 6 बजे।
बाइक कुहिरा, तर बाइक लगेको
मान्छे नै आउनु भएन कि अझै। बाइक दाइले बाइक पनि लानु भएन रहेछ, यहाँ पार्किङमा छ है। भाइले ल्याइदिनु गएको छन्, भाइले ल्याइदिन्छन् अनि बल्ल जाने।
हेलो गाइज, स्वागत छ तपाईँहरूलाई मेरो मोटो भ्लगमा। अघि नै यत्रो बेर भनिसकेँ नि हामी कता जान लागिरह भनेर। अहिले चाहिँ हामी अब यहाँबाट घरबाट निस्क्यौँ। फर्स्टमा न्यु रोड जान्छौँ, त्यसपछि सोह्रखुट्टे जानुपर्ने हुन्छ। अनि आजबाट मेरो जिक्सरमा भ्लग स्टार्ट भएको छ। यो बाइक चाहिँ बनाएको थिएन कि, यत्तिकै फालेको थियो घरमै। अनि कति 3 महिनापछि आज चलाउँदैछु, ठ्याक्कै 3 महिनापछि, 3-4 महिना भयो, दसैँ पछाडि बल्ल आएर चलाउँदै राखौँ। डोमिनार चलाएको त्यत्रो दिनसम्म, त्यो डोमिनार यत्रो ठुलो लाग्ने 400 सिसीको बाइक। अनि यो चलाउँदाखेरि त यो यत्रै कहाँ हराएको जस्तो लागिरहेको, चलाएको जस्तो पनि फिल भएन बाइक नै आज चाहिँ। त्यही पनि अब रेगुलर चलाउनु पर्ने हुन्छ। अब यही नै आफूसँग जे छ त्यही हो क्या। अब हामी चाहिँ फर्स्टमा न्यु रोड जान्छौँ, त्यसपछि सोह्रखुट्टे जान्छौँ, अनि कता कता जान्छौँ म देखाउँदै गर्छु। फाइनल्ली हामी अहिले न्यु रोड प्रवेश गऱ्यौँ। यो न्यु रोड एरिया जहिल्यै भिडभाड हुने क्या, यहाँ त शनिबार आउनु पर्दैन, केही मेला पर्व आउनु पर्दैन, जहिल्यै भिडभाड। मान्छेहरू साइड साइडमा कति धेरै हिँडेको हुन्छ, यताउता जता कतै भिडै भिड, एनी टाइम भिड भने जामै जाम, भिडै भिड, रिस उठ्ने भने। 3-4 महिना पछि चलाएर होला यो बाइक त बाइकै होइन जस्तो लागिरह, चला जस्तै फिल भएन भने, लास्टै सानो लागिरह भने। आजभोलि त यो नेपालै होइन जस्तो भइरह। पहिला पहिला पोल अनि कति धेरै बाइकहरू पार्किङै पार्किङ भएर कस्तो हुन्थ्यो यो रोड। यो रोड चाहिँ अहिले यहाँ कस्तो खुल्ला खाके, कस्तो कहाँ गयो कहाँ हो जस्तो होइन, एकदम खुल्ला भयो यहाँ चाहिँ। पार्किङले पनि कति स्पेस खाएको हुन्थ्यो, प्लस अब तारै तार थियो नि त, त्यो तारहरू हटाएदेखि त कस्तो राम्रो भएको भने। जता कतै रोक्नै दिँदैन भने एकछिन पनि है प्रतिभा। पार्किङै छैन यतातिर। है यो घर अब यो राम्रो देख्छ यो एरिया चाहिँ सब व्हाइट व्हाइट हुन लागेको रहेछ। अरूको घरमा पनि नगरपालिकाले लगाइदिएको हो क्या है?
भने सही हो नि, तर विदेश जस्तो देख्छ लास्टमा। अनि हात यस्तो फोहोरै फोहोर भयो साथीहरू। ठ्याक्कै यहाँ इन्द्रचोकको लस्सी खाने ठाउँमा पुग्यौँ हामी। हामी जानुपर्ने चोखा गल्ली उता भित्रतिर, अलि थोरै भित्र हो। कस्तो भिड हो, my God. उतै हो है, लास्टै भिडभाड यहाँ त है। कस्तो हात पाट्या भने मेरो, के भएर मलाई यस्तो हात पाटेको यो बाइकले। कहाँनिर अरे कस्तो भिडभाड हो यार, झ्याउ लागेन आउने भन्यो। अब हामीले यहाँबाट फेब्रिक किन्नुपर्छ अनि जानुपर्छ है। कस्तो भिडभाड रहेछ।
तिन कति भन्नुभएको?
हामीहरू चाहिँ यता लुगा हेर्दैछौँ, फेब्रिक हेर्दैछौँ। कस्तो राम्रो राम्रो है योहरू चाहिँ। ओ my God,
पुरै चमक दमक। आउनुहोस् आउनुहोस् म्याडम, आउनुहोस्
आउनुहोस् आउनुहोस्, बिहेको लागि चाहियो भने यता आउनुहोस् क्या।
आउनुहोस् आउनुहोस्।
हुन्छ, मलाई देखाउनुहोस् न। हुन्छ, भइहाल्छ नि।
के हो जस्तो लाग्यो?
यहाँ पनि कस्तो बब्बाल बब्बाल छ। ओ my God, कस्तो राम्रो राम्रो फेब्रिक हो है।
राम्रो छ क्या यहाँ।
ओ my God,
पहिलेदेखि आउनु पर्दा मिलाएर दिन्छ।
सबै अहिले नै लिएर हिँडौँ जस्तो छ भने।
मलाई यहाँ आएपछि कपडा किनौँ किनौँ लागेर हुँदैन, के हो?
यो हेर न ब्ल्याक कस्तो राम्रो। साथीहरू, जुन फेब्रिक हेऱ्यो त्यही किन्नु मन लाग्छ के भएर कस्तो राम्रो देखा, तर मात्र कमी भएको पैसाको होइन, नत्र भने सब पसलमा उठाउनु हुन्थ्यो। के गर्नु, कस्तो राम्रो राम्रो छ my God. Last सानो गल्ली भने यतातिर मान्छेको पछि पछि हिँड्नु परिरह। फाइनल्ली गाइज, हामी फेब्रिक किनेर आइसक्यौँ। अब जानुपर्ने हामीलाई नयाँ बजार सोह्रखुट्टे। अनि निस्क्यौँ यहाँबाट। लास्ट सानो बाटो भने बल्ल बल्ल निस्क्नु पर्यो। सो गाइज, अहिले हामी फाइनल्ली यहाँ नयाँ बजार गार्मेन्टमा पुगिसक्यौँ। हाम्रो अस्ति देखाएको अलिअलि स्याम्पल ड्रेसहरू अलि मिलेको थिएन अस्ति, आज बनिसकेको छ अरे, त्यो हेर्छौँ अनि तपाईँहरूलाई पनि देखाउँछौँ के कस्तो लाग्छ। यहाँ हामी वेटिङमा छौँ, गेट नखोले गेट खुल्छ कि भनेर वेटिङ छ। अब गेटको चाबी आउँदैछ, हामी माथि गएर देखाउँछौँ है त। आगे आगे हम चलेंगे, वो पीछे पीछे गेट लगा के आएगी रे। Finally we are here. आज चाहिँ हाम्रो यो ड्रेस बने एउटा, अरू अरू यो सेम सेममा दुईवटा तिन चारवटा बनेको छ, जस उसले लगाएर आउँछ।
लाएर आउँछु।
अब ऊ बबाल बबाल ड्रेस चाहिँ यस्तो छ होइन, ब्ल्याक कलरमा टु लेन्थमा बेल्टवाला एकदम राम्रो छ, टक्क सिल्कको खल्ती पनि छ, यस्तो छ। यो चाहिँ एउटा ड्रेस चाहिँ, अब अर्को ड्रेस ट्राई गर्छ उसले। यो चाहिँ हाम्रो सेकेन्ड ड्रेस, यत्रो लेन्थको यस्तो डिजाइनमा यस्तो छ, टक्क व्हाइट कलरमा बब्बाल देखिरह, यत्रो लामो छ। यो चाहिँ हाम्रो फोर्थ ड्रेस हो, छोटो यस्तो छ टक्क
डोरी अलिकति छोटो छ, बनाइदिउँ कि ठिकै छ? डोरी त ठिकै छ।
यस्तो भने यसको अब आइरन गरेपछि टक्क बस्छ।
अब
सो गाइज, अहिले हामी गार्मेन्टबाट निस्किन थाल्यौँ, चाबी लाउँदैछ हल्का। यति चाहिँ हाम्रो यति सामान बन्यो आजलाई। भोलि चाहिँ यसको भिडियो सुट गर्नुपर्छ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, बाइक यता छ। अब टक्क लाएर हामी घर जान्छौँ अनि भृकुटी मण्डप जान्छौँ खाजा खान, होइन भोक लागिसक्यो। गाइज, अहिले चाहिँ हामी सोह्रखुट्टेबाट गार्मेन्टमा गएर कति बनेको स्याम्पल पिस त्यो लिएर आइसक्यौँ। अब चाहिँ घर चाहिँ अलि एक छिटो जाने होइन, अलिक पछि जानुपर्ने हुन्छ। अब खाजा खान जानुपर्ने हुन्छ पहिले, अनि बल्ल हामी घर जान्छौँ। खाजा खानलाई सायद भृकुटी मण्डप जान्छौँ होला। अहिले भर्खर यहाँ लैनचौरहरू जाँदै पर्ने, हामी लैनचौर नै पुग्यौँ भर्खर, अब जाँदैछौँ।
जिक्सर कति पछि चलाएको कस्तो कन्डिसनमा यो त्यत्रो खर्च गरेर बनाएर पनि खासै राम्रो नबने जस्तो लाग्यो कि खै कस्तो, मलाई धेरै पछि चलाएर अप्ठ्यारो लागेको हो कि के नमिले के नमिले जस्तो लागिरह मलाई यो बाइक चाहिँ आज कम्फर्टेबल फिल नभएको हो कि के भयो के भयो मलाई आफूलाई थाहा छैन। राम्रै बनाए जस्तो पनि लाग्थ्यो आफै दिनभरि बसेर। जाम चाहिँ लास्टै जाम हुने भने यता पनि जाम छ उता पनि जाम छ। फाइनल्ली कति बेरपछि यहाँको जाम खुल्यो, त्यही पनि यस्तो भिडभाड, कस्तो भिडभाड हो जमल एरियामा। कस्तो झ्याउ लागिरह भने मलाई आज यस्तो इरिटेट लागिरह, कता जाऊँ र के गरौँ भइरह, खै किन कहिलेकाहीँ यस्तो हुन्छ साथीहरू। मलाई चाहिँ तपाईँलाई चाहिँ यस्तो हुन्छ कि हुँदैन, लास्ट झ्याउ लाग्छ भने विथआउट एनी रिजन, कारण बिना नै टेन्सन भइरहेको हुन्छ भने केही त्यस्तो प्रब्लम नि छैन, केही टेन्सन नि छैन, खै के हो के हो, आफैलाई झ्याउ लाग्यो, आफूले आफूसँग झ्याउ लागिरहेको हुन्छ। अब चाहिँ हामी यहाँबाट सिधै भृकुटी मण्डप जान्छौँ, त्यहाँ चिया खाजा खान्छौँ अनि त्यसपछि घर जानुपर्ने हुन्छ। अरू अरू आयो भने आयो, नआयो भने नआयो। हामीले कति स्याम्पल लिएर आएको छ आज चाहिँ, भोलि चाहिँ यही स्याम्पलहरू सुट गर्ने काम हुन्छ। त्यही हो साथीहरू, कुद्यो यता र उता, त्यही मात्र भइरहेछ। अब बिस्तारै होस् होप, सधैँ जाने ठाउँ अरू त कहीँ छैन, त्यही हो। त्यहाँ गयो खाजासाजा खायो अनि गयो घर। भृकुटी मण्डप चलाइरह हात यस्तो कालो भयो मेरो हात छ। ठाउँै नचिनिरह भने ओर्ला त यहाँ हालिदिन्छु म। भृकुटी मण्डप पुग्यो, अब चिया सिया खाएर खाजासाजा खाएर बस्नुपर्छ। फाइनल्ली भृकुटी मण्डपमा अब चिया खानुपर्छ बसेर। यहाँ घाम ताप्नु कस्तो मस्त आनन्द घाम लागिरहेछ। यत्रो बेरसम्म हामी कुदेर आयो उतातिर। अनि यता छ मेरो दुईजना साथीहरू, अनि यता छ हाम्रो आज बनेको सामान। अब खाजा खानुपर्छ यहाँ। यस अरे दारू गाइज हामीले यहाँ चाहिँ मोमो चाउमिन खाजा खायो, तर पुगेन। फेरि पानीपुरी चटपट खानु पऱ्यो यिनीहरूलाई। पानीपुरी चटपट खान पनि थाले। पानीपुरी खानको लागि यहाँ भृकुटी मण्डपमा अहिले चाहिँ हामी एक दुई प्लेट मोमो दुई हाफ चाउमिन खाएर पनि पुगेन तिनजनाले।
पानीपुरी खोज्दै आएको,
पानीपुरी चटपट खाने
मोटाउने सिन्ड्रोम।
मोटाउने यस्तो दुब्लो छ होइन, दुवैजना दुब्लो दुब्लो छन् कि एकदम।
दुब्लाएर घरबाट यहाँ कस्तो काली हुन थाल्छ खाँदैन भनेर।
म झनै दुब्लो छु, ऊभन्दा झनै दुब्लो छु म त।
म मात्र हो, यिनीहरू एकदम दुब्लो दुब्लो मोटो भने म मात्र हो।
पुरी
ओपनिङ गर्छु
पानीपुरी आयो हाम्रो,
चेस गरिदिउँ न।
अब खानु पर्यो पानीपुरी। म सिँगै हो। अब हामी जाँदैछौँ नेपालको सरोजनी मार्केट। सस्तो
सबैभन्दा राम्रो अनि सबैभन्दा सस्तो जे लिनुहुन्छ छानी छानी,
के रे छानी छानी, तर डिस्काउन्ट गर्न अलिक जान्नुपर्छ।
हजारको माल 500मा।
अब चाहिँ हामी यहाँ जान लाग्यो भृकुटी मण्डपमा। यो सुस्मितालाई मफलर किन्नु पर्यो अरे। ओहो यहाँको लास्टबाट छिरेको हामी चाहिँ।
यही छेउमै रहेछ।
मलाई घडीवाला बेल्ट किनिदेऊ न प्लिज,
हुन्छ भइहाल्छ, प्लिज सुस्मिता।
घडीवाला बेल्ट किनिदेऊ न।
यो मफलरहरू कुन चाहिँ मनपर्छ यिनीहरूलाई?
उसने कहा प्लिज, मैंने नो होला त्यो एउटा भिडियो
मफलर मन पऱ्यो यिनीहरूलाई चाहिँ, राम्रो रहेछ कलर चाहिँ। प्राइस सोध न।
मलाई पिच कलरहरू मन पर्छ क्या।
ओए कस्तो कपडा नि कस्तो राम्रो रहेछ। सोध न।
कति? 850। कस्तो महँगो मिलाइदिनु मिल्दैन?
मिलाएर दिनु चल नि।
कति? 500मा।
ओए अस्ति कति मिला हो?
400मा लगेको है अस्ति।
अँ
400मा लगेको अस्ति। 500मा दिनु न त। 500मा दिनु नि त ल। 500 गरिदिनु न, लगिहाल्ने हो कि।
500 500 भने
500 गरिदिनु न। यसरी हो बार्गेनिङ गर्ने, यसरी पैसा पैसा बचाउनु पर्यो पैसा।
हल्का बोल्यो भने चाहिँ डिस्काउन्ट हुन्छ, नबोल्यो भने त 800 तिर्नुपर्थ्यो
बोल्नेको पिठो नि बिक्छ, नबोल्नेको चामल नि बिक्दैन भन्छ नि।
भने यही हो। इस यो किन्ने? ओहो
उताहरू छ क्युट होला क्या।
म चाहिँ गरिब हो, मसँग पैसा छैन, म चाहिँ हेरेको हेरी गर्ने है साथीहरू। उनीहरू चाहिँ हेरेको हेरी छन्, किने किने फेरि
उनीहरू नभन न, ऊ भन न।
ऊ पनि गरिब रे।
म पनि गरिब।
गाइज आज चाहिँ लेट भइसक्यो, यहाँ सिंहदरबारनिर पुगिसक्यौँ। चिया बिहानै निस्केको, निस्किन चाहिँ खाजासाजा खायो, चिया सिया खायो, गर्दा गर्दै 7 पनि बजिसक्यो। यतै जति जति छिटो गर्छु भने पनि, जति जे गर्छु भने पनि 7 त बजिहाल्ने, जहाँ जाँदा पनि जे गर्दा पनि। अब बिस्तारै घर पुग्नुपर्छ अब। सो गाइज अहिले चाहिँ फाइनल्ली म घर पुगिसकेँ, साँझको 7 पनि बजिसक्यो। अनि आज चाहिँ त्यही गार्मेन्टमा गयो, ड्रेसहरू के के बनायो स्याम्पल त्योहरू लियो, प्लस भृकुटी मण्डपमा बस्यो क्या, दिनभरि बस्यो, चिया खायो, दिनभरि नै त्यही बस्यो भने चिया खाजा खाँदा खाँदै 7 नै बज्यो। साथीहरू सबैजना जम्मा भयो, बस्यो, चिया खायो, खाजा खायो, यसो 7 बज्यो। घर आउँदाखेरि 7 बजिसक्यो। अब यस्तै भयो आजको दिनभरि, यसै गरी नै बित्यो। अब फेरि भोलि चाहिँ त्यही ड्रेसहरूको सुट गर्नुपर्ने छ, कता गइन्छ थाहा छैन। अनि जिक्सर बाइक पनि बनेर आज जिक्सर बाइकबाट मोटो भ्लग बनाएको मैले, के कस्तो छ हेर्नु, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु। अझै म नयाँ नयाँ भ्लगहरू बनाउँदै गर्छु, तपाईँहरू हेर्दै गर्नु। म डेली भ्लग नै बनाइरहेको छु, अझै पनि म सधैँ डेली नै बनाइराख्ने नै छु, ट्राई गर्छु अझै आजभन्दा भोलि बेस्ट गर्नको लागि। भइरहेन के कोही कहाँ के मिलाएन के मिलाएन। अनि मैले भ्लग अपलोड गर्दाखेरि साउन्ड पनि खासै राम्रो आइरहेन कि खै के भएको त्यो थाहा भएन। अझै म राम्रो राम्रो बनाउन ट्राई गर्छु, तपाईँहरू हेर्दै गर्नु। आजलाई यति नै गरौँ, फेरि भेटौँला भोलिको भ्लगमा। बाई बाई साथीहरू।